ठगै ठगहरूको बीचमा एउटा शक्तिशाली नाम तुलसा अधिकारी। सामाजिक सञ्जाल टिकटकमा हजारौं लाखौं मानिसले विश्वास गरेकी एक सफल महिला व्यवसायीको छवि बनाएकी तुलसा अधिकारीको करोडौं ठगीको धन्दा सहरका नाममा चलेका धनाढ्य ठूला व्यवसायीहरू तुलसाको टार्गेटमा पर्ने गर्छन्। पछिको एउटा चिनजान गर्ने, साथी बन्ने, केही समय रिलेसनमा बसेको नाटक गर्ने र सम्बन्ध राख्ने उनीहरूले बताएकी थिइन्। त्यही सम्बन्धलाई आधार बनाएर ब्ल्याकमेल गर्ने, करोडौं रुपियाँको डिमान्ड गर्ने, मागे जति रकम नदिए फोटो भिडियो परिवारसँग पुर्याइदिन्छु भन्दै धम्क्याउने, त्यही प्रक्रियालाई अपनाएर उनी सामान्य तुलसा अधिकारीबाट एक करोडौंको मालिक बनिसकेकी छिन्। केही समय अगाडि मासिक 16,000 मात्र जागिर खाने तुलसासँग अहिले ललितपुरको भैँसीपाटीमा 4 करोड बराबरको घर, जाउलाहेलमा तुलसा कलेक्सन नामको करोडौंको ज्वेलरी सप साथै विभिन्न ब्याङ्क खातामा 20 करोडको बराबरको ट्रान्जेक्सन भएको तथ्यहरू बाहिरिएका छन् भने करिब 21 करोड बराबरको सम्पत्तिको स्रोत नखुलेको भन्दै सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइएको छ भने तुलसा अधिकारी विरुद्ध एउटा जाहेरी दर्ता हुन्छ। जाहेरी दिने व्यक्ति थिए हाम्रो अटोमोबाइलका सञ्चालक कुमार चिमोरिया। दाबी गरिएको विवरण थियो 6,05,29,075 रुपियाँ। अनुसन्धानको क्रममा 21 करोड बराबरको सम्पत्तिको स्रोत नखुलेको देखेपछि तुलसा विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थपियो। तुलसा पक्राउ गर्ने सूचीको पाइसकेपछि भारत, चीन हुँदै थाइल्यान्ड पुगेकी थिए। तर यता सरकारले रेड नोटिस जारी गर्छ। इन्टरपोलको सहायतामा उनी थाइल्यान्डबाट पक्राउ पर्छिन् भने नेपालमा टिकटकको लोकप्रियता बढ्दै जाँदा धेरै मानिसहरूले सामाजिक सञ्जाललाई व्यावसायिक सङ्गठन जोड्न थालेका थिए। त्यही क्रममा चर्चित पनि बनेकी तुलसा अधिकारी उनीहरूले तुलसा कलेक्सन नामबाट गहना तथा फेसन सम्बन्धी व्यवसाय सञ्चालन गर्न थालेकी थिइन्। टिकटक र फेसबुक निरन्तर लाइभ, वाट्सएप र ग्राहकहरूसँगको सम्पर्कका कारण उनीहरूको व्यावसायिक छिट्टै चर्चामा आयो। धेरैले उनीलाई एक सफल महिला उद्यमीको रूपमा हेर्न थालेका थिए भने सामाजिक सञ्जालमा उनीहरूले प्रस्तुत गरेको जीवनशैलीले पनि धेरैको ध्यान खिच्ने र महँगा गहना, व्यावसायिक सफलता र आर्थिक रूपमा सम्पन्न जीवनको छवि बिस्तारै निर्माण हुँदै गयो र त्यही लोकप्रियताले उनीलाई झन ठुलो विवादको केन्द्रमा पनि पुर्याएको छ। सबै कुरा सामान्य नै चलिरहेको उनीहरूको दाबी अनुसार आफूबाट ठुलो रकम अन्तर्गत तथा विभिन्न आर्थिक लाभ दबाब र धम्की मार्फत लिएको थियो। प्रहरीले त्यो उजुरीलाई सामान्य रूपमा लिएन। प्रारम्भिक अनुसन्धान सुरु भयो। त्यसपछि अनुसन्धानको दायरा बिस्तारै हुँदै गयो भने बैंक खाताहरू, आर्थिक कारोबार, सम्पत्ति विवरण र विभिन्न वित्तीय गतिविधिहरूको अध्ययन हुन थाल्यो। यसै क्रममा केही अनुसन्धानकर्ताहरूले केही असामान्य आर्थिक गतिविधिहरूको देखिएको दावी गरे। त्यहीबाट यो केस एउटा सामान्य उजुरीबाट राष्ट्रिय चासोको विषय बन्न पुग्यो। अनुसन्धान नगरी प्रहरीले विभिन्न ब्याङ्क खाताहरूको विवरण अध्ययन गर्यो। त्यस क्रममा करोडौं रुपियाँको बराबरको कारोबार भएको दावी गर्यो। अनुसन्धानकर्ताका अनुसार केही आर्थिक स्रोतहरू अस्पष्ट रूपमा पुष्टि हुन नसकेको पुष्टि भयो। मनी लन्ड्रिङ सम्बन्धी कानुन निकै कडा मानिन्छ भने यदि कुनै सम्पत्तिको स्रोत वैधानिक रूपमा प्रमाणित गर्न नसकिएमा यसले कानुनी जटिलता निम्ताउन सक्छ। यदि तुलसा अधिकारी पक्षले भने आफूले कुनै गैर कानुनी काम नगरेको र सबै कारोबार वैधानिक भएको दावी गर्दै आएको छ। यसै कारण केस झनै चर्चित बन्दै गयो भने एकातिर प्रहरीको अनुसन्धान र अर्कोतिर तुलसा अधिकारीको प्रतिरक्षा देशभरि यही विषयको चर्चाको केन्द्र बन्यो। अनुसन्धान चलिरहेको बेला अर्को महत्त्वपूर्ण घटना भयो। तुलसा अधिकारीको नेपाल बाहिर रहेको जानकारी सार्वजनिक हुन्छ। प्रहरीको स्रोतका अनुसार उनी विभिन्न देशहरू हुँदै थाइल्यान्ड पुगेकी थिइन्। यस घटनाले थुप्रै प्रश्न जन्माएको थियो। के उनी अनुसन्धानबाट बच्न खोज्दै थिइन् वा यो केवल व्यक्तिगत मात्रा थियो? यस विषयमा विभिन्न अनुसन्धान र खोज सुरु भयो, तर प्रहरीले भने उनीलाई खोजेको सूचीमा राख्दै अन्तर्राष्ट्रिय सहयोगको प्रक्रिया अघि बढायो। यसैबाट यो केस नेपालभित्र मात्र सीमित हुन पुगेन, अन्तर्राष्ट्रिय स्तरसम्म पुग्यो। नेपाल प्रहरीले अन्तत इन्टरपोलको सहयोग मागेर इन्टरपोल कुनै देशको प्रहरी नभई यो विश्वभरका प्रहरी निकायहरूलाई जोड्ने अन्तर्राष्ट्रिय संस्था हो। जब कुनै व्यक्ति विरुद्ध गम्भीर अनुसन्धान भइरहेको हुन्छ र उनी अर्को देशमा रहेको आशंका गरिन्छ भने यस्तो अवस्थामा इन्टरपोलको सहयोग लिइन्छ। तुलसा अधिकारीको केसमा पनि यस्तै प्रक्रिया अपनाइयो। रेड नोटिस जारी गरियो। त्यसपछि थाइल्यान्डमा उनी पक्राउ परिन्। यो समाचार सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा ठूलो तरङ्ग पैदा भयो। एक समय टिकटकमा लोकप्रियका लागि महिला अब अन्तर्राष्ट्रिय प्रहरी समन्वयबाट पक्राउ परेको जानकारी आएपछि टिकटक तथा सामाजिक सञ्जालमा थुप्रै प्रसारण सामग्रीहरू बजाउन थालिएको थियो। पक्राउपछि तुलसा अधिकारीलाई नेपाल ल्याइयो। त्यसपछि कानुनी प्रक्रिया सुरु भयो। उनी विरुद्ध विभिन्न आरोपमा अनुसन्धान अगाडि बढाइयो भने अदालतमा सरकारी पक्षहरूले आफ्नो प्रमाणहरू प्रस्तुत गर्न थाल्यो। अर्कोतर्फ तुलसा अधिकारी पक्षले सबै आरोपहरू अस्वीकार गर्दै आफू निर्दोष रहेको दावी गर्यो। अहिले यो मुद्दा अदालतको विचाराधीन प्रक्रियामा छ भने अन्तिम फैसला पनि आउन बाँकी नै रहेको छ। तुलसा अधिकारीको ब्याङ्किङ ट्रान्ज्याक्सन, दायित्व स्रोत नखुलेका सम्पत्तिहरू त उनीहरूले व्यावसायिक कुमार चिमोरियासँग मात्र नभएर अन्य व्यक्तिहरूबाट पनि रकम लिएको अनुमान तथा अनुसन्धानबाट बाहिरिएको छ। चिमोरियाले दावी गरेको बिगो रकम 6 करोड 52 लाख थियो भने तुलसाको स्रोत नखुलेको सम्पत्ति भने करिब 21 करोड बताइएको छ। जसकारण पनि तुलसाको निशानामा अरू पनि परिसकेको थियो भन्ने अनुमान सजिलै लगाउन सकिन्छ। तर प्रहरीले उजुरी भने चिमोरिया भन्दा अगाडि कसैले पनि दिएका थिएनन्। कुमार चिमोरिया तिनै व्यक्ति हुन् जो ललितपुरको सात दोबाटोमा अवस्थित हाम्रो अटोमोबाइल नामको कम्पनीसँग सम्बन्धित व्यवसायी हुन्। अब प्रश्न उठ्छ, इन्टरपोल भनेको के हो अनि इन्टरपोलको माध्यमबाट अनुसन्धानको घेरामा रहेका व्यक्ति जुनसुकै देशमा रहे पनि पक्राउ सक्ने व्यवस्था हुँदाहुँदै पनि जीबी राई किन अझैसम्म पनि पक्राउ परेको छैनन् भनेर सबैले प्रश्न गरिरहेका छन् भने जीबी राईको सम्बन्धमा नेपाल सरकारले अहिलेसम्म रेड नोटिस जारी गरेको पनि तथ्य तथा सामग्रीहरू भेटिएको छैन।